टिभी टुडेका लागि
खास टेली श्रृङ्खला
लौन जात्रै भो। लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
अनि चुनाली पण्डित, के तिमीले भनेको कुरो साँचो त हो?
हेत्तेरिका साहब, तपाईँ पनि किन पत्याउनुहुन्न मेरो कुरा? म के चाहन्छु नि पण्डित हो र? यो ज्योतिष शास्त्रमा PhD गरेको एक मात्र पण्डित हुँ म, त्यो पनि युवा पण्डित। म ज्योतिष विद्याको ज्ञाता हुँ। दैवी शक्तिले भित्रैबाट सन्देश दिने अद्भुत क्षमता छ मसँग। यही कारणले म दावाका साथ भन्दछु कि नेपालमा यही 29 गतेभित्र महाविनाशकारी भूकम्प आउँछ आउँछ, र यदि आएन भने म जुनसुकै सजाय पनि भोग्न तयार छु र जेल जान पनि राजी छु।
भनेपछि हामी घर छोडेर खुल्ला ठाउँमा गएर बसे भयो होइन त अब?
अब मैले भन्ने कुरो भनिहालेँ, मैले जे आयो त्यही भने। अब तपाईँ बसे बस्नुहोस्, नबसे नबस्नुहोस्, त्यो तपाईँको कुरो हो।
हँ?
ओहो ठिनठिनी, पानी लिन आएकी?
होइन, घाँस काट्न आएकी। पानी पँधेरोमा पानी लिनु नआएर के गर्न आउनु त?
आज भोलिको यो उमेर चढेको केटीहरूलाई बोलाउनु हुन्न भन्थ्यो, साँच्चै हो रहेछ। ओहो, पानी त सुकेछ नि है।
पानी त सबै खटाइ लगाइसक्यो नि दिदी। त्यो 72 सालको भूकम्पपछि त यहाँ पानी सुकेको सुके हुन थाल्यो भने।
तर तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा काकी?
यही जेठ महिनाभित्रमा विनाशकारी भूकम्प ठुलो जाँदैछ अरे नि त।
कसले चलायो यस्तो नचाहिँदो हल्ला यो?
त्यही चुडाली पण्डित क्या ठुलो भुइँचालो आउँछ भनेर गाउँभरि झ्याली पिट्दै हिँडेका छन्, तिमीलाई थाहा छैन र?
अब त्यो चुडाली पण्डितलाई चाहिँ कसरी थाहा भयो?
कुन्नी त मलाई के थाहा, मैले त अरूको कुरा गरेकी मात्रै हुँ। आफूलाई ठुलो ज्योतिष हो भन्छन्, त्यो ज्योतिष विद्याबाट थाहा भएको अरे।
यस्ता हावादारी कुरामा पनि तपाईँलाई विश्वास लाग्छ? अब त्यो 2072 सालको भूकम्प कसैले आउँछ भनेर थाहा थियो? यो सब झुट हो।
झुट? कहिलेकाहीँ झुट बोल्दा पनि सत्य हुन्छ। केही गरी भुइँचालो आइहाल्यो भने सत्य हुँदैन त। अब फेरि नेपाल भुइँचालो गइरहने देश पनि त हो नि नानी। 72 सालको भुइँचालो पछि हजारौँ पटक प्रकम्पनहरू गइसकेको पनि त छन् नि।
त्यही त नि, त्यो त हो है काकी। हुन त आफ्नो सुरक्षा आफैले गर्नुपर्छ, हेर्नु के गर्नु।
हो नानी।
ल है काकी, म त गएँ, हजुर आउँदै गर्नु होला।
ल ल नानी ल।
लौन जात्रै भो।
अर्ग्यानिक, तपाईँले मलाई पहिला घरमा भित्राउनु भन्दा अगाडि के के किनिदिनुहुन्थ्यो, अहिले त झन् केही पनि किनिदिनुहुन्न। यी लुगा पनि फाटिसक्यो।
ल, तिमीलाई थाहा छैन अर्ग्यानिक पारामा?
के भनेको भए पो थाहा हुन्छ।
अब माझीले माछालाई जालमा पारिसकेपछि कहिले चारो दिएको तिमीलाई थाहा छ?
अह छैन। अब माछा नै जालोमा परिसकेपछि त केलाई हाल्नु परेर चारो?
त्यही भएर त तिमीले जे जे भन्यो त्यही त्यही किनिदिनुपर्छ अर्ग्यानिक पारामा। किन्नै परे तिम्रो बहिनीलाई छ नि, मेरो सारीलाई किनिदिइहाल्छु नि।
ए ठट्टा नगर्नु न, म राम्री छैन र? मेरो माया लाग्दैन अब?
माया लाग्छ, राम्री छौ, त्यही भएर त तिमी जस्ती दुई तिनवटा अझै झ्याइ पारौँ जस्तो लाग्छ।
अनि ए तिमीसँग त कुरा गर्न कसले नै सक्छ र। बरु साँच्ची सुन्नु न, भूकम्प आउँदैछ भनेर हल्ला चलिरहेछ, हामी पनि कतै सुरक्षित स्थलतिर जाने होइन? सबैजना गइसके।
भूकम्प पनि सबैलाई थाहा दिएर आउँछ र? 2072 सालको भूकम्प आउनुभन्दा अगाडि कसलाई थाहा थियो र अर्ग्यानिक पारामा?
सबैले विश्वास गरेको कुरा हामी चाहिँ कसरी विश्वास नगर्नु नि? मान्छेहरू उहाँ त्रिपाल टाँगेर सुरक्षित स्थलमा गएर बसिसके।
म छु नि, म छु नि, म छु नि। ठिक
ओइ थेबे,
म ठिक गरिहाल्छु।
ओइ थेबे, तँलाई थेबे, गाउँको चेलीबेटीलाई छोरी जस्तो मान्छेले हातपात गर्ने लाज सरम छैन? गाउँको त बुढो मान्छे भएर
पापी, यो उमेरमा पनि के के देख्नु पर्यो नि?
काजी साहब, म यहीबाट आउँदै थिएँ, त्यति बेला कुरो यही हो काजी साहब।
हो काजी बा, थेबे काका निर्दोष हुनुहुन्छ। मलाई त्यो टङ्केले रोकेले आज मेरो इज्जतमा हात हाले।
घरमा बस्यो भुइँचालोले घर भत्काएर पुरेर मरिएला कि भन्ने डर, यस्तोमा बस्यो इज्जत लुट्ला कि भन्ने डर, कहीँ सुरक्षा छैन। अब
त्यही त भनेको बुवा, छोरी मान्छेलाई त काहीँ पनि सुरक्षा नै भएन। त्यो पण्डितको कुरा सुनेर पनि यसरी पाल टाँगेर बस्न हुन्छ? भुइँचालो पनि कसैले भनेर आउँछ? भुइँचालो आउँदैन कसैले भनेको भरमा। आफ्नै घरमा बस्यो भने मात्र सुरक्षित भइन्छ। हिँड बरु आफ्नै घरमा बस्दा केही पनि हुँदैन। हिँड।
लौन जात्रै भो।
उजेली, मेरो कुरा त सुन, कमसे कम कुरा बुझ्ने प्रयास त गर।
मलाई कसैको कुरा सुन्नु पनि छैन, बुझ्नु पनि छैन। मेरा यी दुई आँखाले देखेको कुरा हो, म कसरी विश्वास गरौँ?
म दोषी होइन, म अपराधी पनि होइन। त्यो तिम्रो भ्रम मात्र हो। त्यो त एउटा परिबन्ध थियो। परिबन्धले चोर साधु र साधु चोर बन्छ भन्छन्, हो रहेछ।
ए त्यसो भए काजी साहबले भनेको कुरा पनि सब झुट हो, ठिनठिनी रोएको पनि झुट हो, मैले देखेको कुरा पनि झुट हो।
हो दिदी, दाइको केही पनि गल्ती छैन। दोषी त ओके र टङ्के हो, उनीहरूले नै गरेको हरकत हो सबै।
के तिमीले यो कुरा त साँचो भन्दैछौ?
साँचो हो दिदी, नभए म ठिनठिनेलाई पनि लिएर आएर तपाईँसँग कुरा गराउँछु।
अब त विश्वास भएन नि उजेली।
लौन जात्रै भो।
गल्यो, थाक्यो, धेरै दौड्यो। हेर ओके, त्यो हनुमान जस्तो अनुहार परेको थिए बे, नआइदिएको भए मजा हुन्थ्यो, धेरै रमाइलो गरिन्थ्यो। तर के गर्नु,
हो नि हत्ती, यो अभागीलाई खाने बेलामा आँसु आउँछ भन्थे, त्यस्तै भयो भने कहाँबाट त्यो ठेबे लुखुर लुखुर आएछ भने, त्यो ठेबे नआएको भए यो ठिनठिनेलाई आज यस्तो मजा आउँथ्यो कि।
ती ठिनठिने त अति बल्ली।
चराप्पा उठाउँछु क्राक्का खुस्काउँछिन्, चराप्पा उठाउँछु क्राक्का खुस्काउँछिन्।
ए हो, त्यही त भने नि, म पनि खुट्टा यसो हालेछ फुट्ट फाल्छ, पुरै यसो हालेछ फुट्ट फाल्छ भने ओ यस्तो गाह्रो भएको मलाई नि।
हो है, धेरै बलियो।
अनि त ल हेर, अब धेरै नकरा, यो ठुल्ठुलो स्वर गरेपछि भित्ताको नि कान हुन्छ भन्छन्, त्यही हिसाबले यो झारपातको पनि कान होला।
झारपातको कहाँ कान छ त यहाँ हेर्नु।
त्यसै भए त्यसलाई कान छ भनेर टुक्का पो गरे त।
ए टुक्का सुक्का छोडिदियो, अब परीक्षामा फेल भइहाल्यो, अब नाचेर रमाइलो गर्ने।
हो त। ए नानी आउँदैन।
ए होइन, डाँडामाथि घर छ, डर छ,
हामीलाई के को डर छ, तिन पाने खाइन्छ, हल्का दाना छानिन्छ।
छानिन्छ।
ए तन्के मजा आएन यार, त डरम बजा होइन, म गिटार बजाउँछु।
भन।
ल भाइ, तँलाई कहाँ के पर्छ दाइलाई सम्झे बुझिस्, दाइ हुनुहुन्छ केही पनि फरक पर्दैन। ल
डरम कहाँबाट डरम ल्याउने?
अँ डरम डरम आउँछ।
हे भगवान्। ओ भाइ के गर्ने?
यो गरेको भनेको र यो गरेको।
आयो भगवान्ले डाँडामाथि घर छ, हामीलाई के को डर छ, तिन पाने खाइन्छ, हल्का डाँडा छाइन्छ। डाँडामाथि घर छ, हामीलाई के को डर छ, तिन पाने लाइन्छ, हल्का डाँडा छानिन्छ।
यो डरम कहाँबाट यार?
जादु जादु।
जादु
ओके,
जादु जादु देख्छस् अब, अर्काको छोरी चेलीमाथि तिमीहरू हातपात गर्ने जादु देख्छस् अब। अब मर्छस्, अब देख्छस् जादु। के गर्यो तिमीहरूले, के गर्यो सबै कुरा मलाई थाहा छ।
एकचोटिले हामीलाई माफ दिनुहोस्। अर्ग्यानिक लाउरे,
तिमीहरू अबला नारीमाथि इज्जत लुट्नु खोज्ने होइन त? तिमीहरूलाई
हामीबाट गल्ती भयो, अबदेखि कहिले गल्ती गर्दैनौँ। अर्ग्यानिक लाउरे,
म यसै छोड्छु?
एकपल्ट माफी त अर्कालाई लाउरे,
एकचोटिले माफ दिनुहोस्। अर्ग्यानिक लाउरे।
यसै छोड्छु? ल ठिक छ, ल ठिक छ, एकचोटिलाई माफ दिए, अर्कोचोटि पनि यस्तै हरकत गरेको देखेँ भने पुलिसकोमा होइन सिधै छिराइदिन्छु।
माफ गरिदिनु, एकपल्ट गल्ती गरेर
म ज्योतिष शास्त्रको ज्ञाता हुँ। मैले हस्तरेखा र खुट्टाको रेखा सम्बन्धी अध्ययन गरेको छु।
ए भनेपछि तपाईँ नेपालकै नामो ज्योतिषमध्ये एक हुनुहुँदो रहेछ होइन त? त्यही पनि युवा ज्योतिष।
हो, मैले मान्छेको अनुहार हेरेर तिनीहरूको कुण्डली बताउन सक्छु र विदेशमा रहेका नेपालीहरूको सामाजिक सञ्जाल फेसबुक मार्फत तिनीहरूको अनुहार हेरेर पनि भूत, वर्तमान र भविष्य बताउने गरेको छु।
तपाईँलाई यो सबै कसरी थाहा हुन्छ? यो ज्ञान कहाँबाट पाउनुभयो त?
मसँग एउटा अद्भुत क्षमता छ दैवी शक्तिको। त्यही शक्तिको कारणले गर्दा त नेपालमा ठुलो विनाशकारी भूकम्प जान्छ र नेपाल ध्वस्त हुन्छ भन्ने कुरो जानकारी भएको छ।
अनि यो भूकम्पलाई रोक्न सकिँदैन त?
म यो भूकम्प आउने बनाउन पनि सक्छु, नआउने बनाउन पनि सक्छु। मेरो यही क्षमताले गर्दा त अमेरिकाबाट समेत बोलावट भएको छ।
मलाई नेपाल सरकारले लिन पठाएको।
हो, तपाईँसँग के प्रमाण छ मलाई पक्रने?
प्रहरी असै कसैलाई आउन दिन्न दसैँ। मसँग तपाईँलाई पक्र्ने पक्राउ पुर्जी छ, ल हेर्नुहोस्। र तपाईँहरू यो हावा ढोङ्गी ज्योतिषको पछि लागेर आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। कसैले भुइँचालो आउँदैछ भन्दैमा आउँछ। तपाईँहरू यस्ता ज्योतिषको पछि नलाग्नुहोस् र नेपालीहरूलाई भुइँचालो आउँदैछ भनेर तर्साउने यस्ता ढोङ्गी ज्योतिष चुराली पण्डितलाई पक्राउ गर्दैछु म। हिँड्नुहोस् तपाईँ।
लौन जात्रै भो।
मलाई हे टङ्के, यो बा 29 गते छ नि, भुइँचालो आउँछ भने बाहुन छ नि के चुडाली बाजे।
भन्।
अब भुइँचालो आओस् कि लामखुट्टे आओस् कि ठुलो भुइँचालो आओस् त्यो कुरो थाहा भएन है। बरु यो टिन पानी खाएपछि हामी जहाँ सुते नि भयो, जे गरे नि भयो, ढुक्क, केही टेन्सन छ त भन्।
हेर ओके, त्यो भूकम्पको बाउ आओस् जिजु आओस् हामीलाई डर छैन, बरु हेर नाचौँ गाउँ।
तैँले ठिक हो नि, बरु गीत चाहिँ कुन गाउँ त्यो डाँडा है।
गीत ल ल ल।
डाँडामाथि घर छ, हामीलाई के को डर छ, टिन पानी खाइन्छ, हल्का दाना खाइन्छ। डाँडामाथि घर छ, हामीलाई के को डर छ, टिन पानी खाइन्छ, हल्का दाना खाइन्छ।
ए रेडियो खोल्नेहरू कति रेडियो भइ भइ के को गाउनु।
साँच्ची है, यता रेडियो त थियो त।
तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो छम्पी 105.5 मेगाहर्जको दिउँसो 3 बजेको समाचार। सबैभन्दा पहिला प्रमुख समाचार। छम्पी निवासी चुडाली पण्डितले ज्येष्ठ 29 गते महाविनाशकारी भूकम्प आउँछ भन्दै जनमानसमा त्रसित र आतंकित गरिरहेको बेलामा उहाँलाई प्रहरीले गिरफ्तार गरेको छ। यति बेला उहाँ छम्पी प्रहरी इलाका कार्यालयको हिरासतमा सुरक्षित हुनुहुन्छ।
ठुला ठुला भ्रम फैलाउनेलाई जनताले सिंहदरबारमा राखे। अब भुइँचालो आउँछ भनेर हल्ला फुजाउनेलाई पुलिसले हिरासतमा राखे, होइन त टङ्के?
ठिक ठिक,
असै साहब, हाम्रो गाउँको चुनरी पण्डित भन्नेलाई लिएर थुन्नु भएको रहेछ। जन्मिँदा मर्दाखेरि पनि चाहिने जजमान गर्ने पण्डित जे जस्तो भए पनि छोडिदिनु पर्यो हजुरहरूले।
चुडाली पण्डितलाई सानो केसमा ल्याएको होइन, यसै छोड्नु मिल्दैन। तपाईँलाई थाहा छँदैछ, चुडाली पण्डितले विनाशकारी भूकम्प आउँछ भनेर हावा फैलाइरहेका छन्। अहिले नेपालमा जति नेपालीहरू छन् सबै त्रसित छन् र आफ्नो घर छोडेर तिरपालको बास बस्न बाध्य भएका छन्। यसरी मान्छेहरूलाई तर्साइरहेको अवस्थामा हामीलाई छम्पी गाउँदेखि आएको जानकारी अनुसार हामीले गिरफ्तार गरेका हौँ र उहाँलाई यसै छोड्न सकिँदैन। अहिले तपाईँलाई पनि खोरमा जाक्नु नपरोस्, कुरो बुझ्नुभयो? चुडाली पण्डितको मिलो मतोमा वेत
एकचोटिलाई छोडिदिनु भयो हुन्थ्यो। बरु हजुरलाई जे सहयोग गर्नुपर्छ, जे भन्नुहुन्छ हामी मान्छौँ बरु।
प्रहरी असै कसैलाई आउन दिन्न दसैँ।
नमस्कार एसआई साहब।
नमस्कार। के कति कामले आउनुभयो तपाईँहरू?
त्यो चुडाली पण्डितलाई एकपटकलाई छोडिदिनुहुन्छ कि भनेर, जे गल्ती गरे माफी दिनुहुन्छ कि?
ए भनेपछि चुडाली पण्डितको पछि अझ धेरैजना मान्छे छन्।
हो छन्।
चुडाली पण्डितले राम्रो काम गरेका छन् जस्तो लाग्छ होइन त तपाईँहरूलाई? देशमा नहुने कुरा भूकम्प आउँछ भनेर जनतालाई तर्साइरहेको बेलामा तपाईँहरू अझै उसको सपोर्ट लिएर आउनुहुन्छ।
होइन असै साहेब, एउटै गाउँठाउँको मान्छे एकचोटिको लागि छोडिदिनु भए हुन्थ्यो नि।
एउटै गाउँठाउँको मान्छेले राम्रो काम गरेको छ, हजारौँ नेपालीहरूलाई तिरपाल मुनि बस्न बाध्य बनाएको छ, त्यसले नचाहिने हावा गफ लगाएको छ। जेठ 29 गते भुइँचालो आउँछ अरे, त्यसलाई भुइँचालो आउँछ भन्ने थाहा थियो भने प्रहरी आएर समाउँदैछ भन्ने कुरा त्यसलाई थाहा थिएन।
जे गल्ती गरिहाल्यो हजुर, एकचोटिलाई छोडिदिनु पाए हुन्थ्यो।
तपाईँहरू अहिले यहाँबाट गइहाल्नुहोस् त, अन्यथा तपाईँहरूलाई पनि खोरभित्र चाख्न परोस्। कुरो बुझ्नुभयो? र अपराधी चुडाली पण्डितलाई 2074 को नियम अनुसार 6 महिना कैद र 1 लाख रुपियाँ जरिमाना तोकिनेछ। अब हामीबाट यो केही हुनेवाला छैन। अब यसको छिनोफानो अदालतले गर्नेछ। तपाईँहरू 6 महिना कुर्नुहोस् र 1 लाख रुपियाँ लिएर अदालतमा आउनुहोस्, अनि मात्र छुट्नुहुनेछ।
तर असै साहब, छोड्न मिल्दैन।
तर सर मलाई केही पनि थाहा छैन। तपाईँहरू जान्नुहुन्छ कि पुलिस फोर्स लिएर आउँ? मैले हेर्नुहोस्, छम्पीवासी भएर राम्रोसँग सम्झाएको छु। प्रहरी असै कसैलाई आउन दिन्न दसैँ। तपाईँहरू यहाँबाट गइहाल्नुहोस्।
हुन्छ असै साहब, हामी जान्छौँ।
ल हस् त हजुर, भेट्दै गरौँला बेला बेलामा।
लौ न जात्रै भो त हौ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।